हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। गर्मी गर्मी छ अनि आज चाहिँ म काफल खानु जाँदैछु। काफल गेडी कुटुकै भयो भुतुकै
और 50 रुपया कट ओवर एक्टिङ के वजह।
भन्दै टिका भैरवतिर हेरौँ कतिको काफल छ। काफल छ भने देखाइहाल्छु तपाईँहरूलाई। गर्मी गर्मी छ, जे होस् त्यो ठाउँ ठिक छ। जङ्गल जङ्गल एरिया, जङ्गलै गाउँ जस्तो क्या, गाउँ जस्तै। अब मासतिर जाँदैछौँ, म चाहिँ साथीहरूसँग जानु लागेको। तपाईँहरूलाई म बाटो बाटो देखाइहाल्छु। अनि माथि पुगेपछि यदि काफल खानु पुग्यो भने तपाईँहरूलाई म काफल पनि देखाउँछु है त गाइज। ल सी हो है त बाटोतिर। सो गाइजहरू, म चाहिँ यस्तो यो हुलियामा हिँडिसकेँ, निक्लेर म चट्ट लाएर अब जाने हो। मेरो बहिनी के छ खबर? गइन्छ छ्याप्प लाएर है गाइजहरू। मेरो चप्पल कहाँ छ भने, ओहो मेरो चप्पल पो गायब भयो क्या। यो रहेछ गाइजहरू। म चाहिँ अब चप्पलमै जान्छु, गर्मी छ, जुत्ता लायो भने बर्बाद हुन्छ गर्मीले। त्यही भएर म चाहिँ मेरो ट्याक्क लाएर खुन्खार चप्पल छ, अब बाइक निकाल्छु अनि लाग्छ है त। ल सी हो है। ल गाइज, मसँग ह्यान्डसम रोदन राई भेटिसक्यो है त, च्याप्प लाएर।
ल जाउँ। है।
हामी दुई भाइ चाहिँ कहाँ जाँदैछौँ भन्ने अब भरे थाहा हुन्छ तपाईँहरूलाई होइन। ल जानु, चढेको ए लडाउँछौ है मलाई।
ओ ल जाउँ जाउँ लागौँ चढेको।
ल जाउँ है त।
ल।
सो गाइजहरू, हामी चाहिँ अहिले यहाँनिर टिका भैरवमा आइसकेको छौँ। मेरो साथमा छ रोदन हेन्सी बोय फ्रम फिदिम।
अह अह
अनि आज चाहिँ दाजुभाइ कहाँ हिँड्यो भन्दा म दाजुभाइ हो, अब कहाँ हिँड्यो भन्दाखेरि काफल हिँड्यो भन्दा म दाजुभाइ हो, अब कहाँ हिँड्यो भन्दाखेरि काफल खानु हिँडेको खासमा।
दाजु जाठो म हो दाजु जाठो म हो। तिमी हवा कफ लाग्छौ।
अहिले चाहिँ हामी यहाँ टिका भैरवमा रेस्ट टाइममा छौँ। ल गाइज, धुलो चाहिँ यस्तो छ कि यो धुलोले चाहिँ मात्र कुल्ली मलाई त आज त बितायो। नयाँ लुगा फोहोर भयो गाइजहरू, अब के भन्नु होइन। मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है त गाइज। तपाईँहरूलाई म निरन्तर प्रत्यक्ष प्रसारण गरिरहनेछु, हेर्दै गर्नुहोला है त कृपया। हामी यहाँनिर काफल खान आएको। ओइ उ आम्मामामा काफल त डोल्मा आऊ काफल खानु।
और 50 रुपया कट ओवर एक्टिङ के वजह।
ल डोल्मा मान्छे सही हो, डोल्मा एकदम गुड गर्ल, बोलीको पक्का रहेछ।
अलिअलि त छ होइन।
काफलको रुख है गाइज, हामी चाहिँ काफल खान आएको छौँ। डोल्मा डेटिङ आएको थियो क्या यहाँ? ओइ रोदन, तिमी त रुख चढ्नु पर्ने हुन्छ आज।
ल ल चढ चढ।
चढ्छु भन्दै आएको हो क्या खासमा।
रुख चढ्ने पर्ने नै छैन यहाँ ठुलो रुख। अनि
गाइजहरू यहाँनिर डोल्मा जे होस् बोलीको बच्चनको पक्का रहेछ। डोल्मा तिमी रुख चढाउन थाम्छ नि त तिमीलाई।
यो लगेर बेच्नु पर्ला आज है।
मलाई त तिमीहरूलाई पनि थाहा छ हौ।
थाम्दैन।
है।
डोल्मा बेच्ने जाउँ ल, पसल गरौँ।
ल ल
तर त्यस्तो गुलियो छैन, के भयो?
पानी नपरेर, पानी परेपछि गुलियो हुन्छ नि त।
हो पानी परेर चाहिँ होला। यता त लगभग डेली पानी पर्छ होइन?
पर्छ यहाँ पानी नपरेर कति भइसक्यो बिच।
पर्दैन। ल गाइज, हाम्रो रोदन चाहिँ काफलको रुखमा पुरै चढेको छन्।
ल काफल हेर्नु न, काफल काफल मिठो।
काफल कम्ता छैन काफल गाइजहरू, काफल जति रास फालाफाल छ, खाना आउनु होला।
ठुलो रुखमा चढेको छ कि
यो लेले भन्ने ठाउँमा हाम्रो एकजना डन ए टिका भैरव के हो त?
ले होइन, टिका मेरो पनि कोट डाँडा।
ए कोट डाँडा, हाम्रो यहाँको डन दिदीले हामीलाई यहाँ ल्याइसक्नु भएको छ।
ओहो कोट डाँडा।
डन दिदी आइसकेपछि हामीले काफल नपाउने कुरै हुँदैन। ओ डन दिदी काफल टिप न।
टिपन अब यहाँसम्म ल्याइदिएपछि
अरे ठुलो कुरा फेरि अहिले गाइजहरू,
ठुलो मान्छे त ठुलै कुरा गर्छ भनेर थाहा छैन।
मान्छे चाहिँ सानो तर डन हो। गाइजहरू तपाईँहरू यहाँ काफल देख्नु सक्नुहुन्छ है त, कति छ आम्मामा काफल देख्नु सक्नुहुन्छ।
तातो चाहिँ हो हाम्रो त।
तिमीहरूको एरिया डेन्जर रहेछ यार,
उता चाहिँ टिप्न जाउँ न, उता चाहिँ हेर्नु न, त्यो चाहिँ ठुल्ठुलो छ।
त्यो अग्लोमा छ नि त, यहाँ टिपेर जाउँ न। गाइजहरू काफल कति छ कति खानेमा आउनु चाहिँ फेरि यतैतिर कोट डाँडामा, यो माथि फेरि कोट डाँडा भनेको अरूतिर होइन नि, यो माथि यो टिका भैरवको माथितिर है, डोल्माको गाउँ। डोल्मा काफल छ छैन भन्यो भने यहाँनिर छैन भनेर डोल्माले सबलाई मारिदिन्छ। काफल कति हो कति। रोदन पनि खुसी छ, त्यही भएर ऊ आज
म त रिस उठिसक्यो भने झन् जुन चाहिँ पाकिरहेको हुन्छ
आफ्नै गाउँको जस्तो चिज टिप्नु पाउँदा रोदन खुसी छ। रोदनलाई म टिप्नु हेल्प गर्छु भनेको त उल्टै मलाई पो हेल्प गर्छ क्या रोदनले।
हेर न अनि आज प्लास्टिक फुल लानुपर्ने यार।
त्यत्रो दुई दुई प्लास्टिक चाहिँ लानु पर्दैन है।
ऊ फाल्टै घरको म फाल्टै घरको अनि लग्नु परेन। ओहो
काफल टिपेर ल्याइन्छ भनेर आएको अनि घरबाट नि
हो नि, सबलाई बाटोमा पनि सुनाउँदै पो आएको त।
आमामा लासन नभएको भए चाहिँ बिल्लै हुने रहेछ।
डोल्माको त म ढाड, डोल्माको ढाड त म त फेरि मस्काइ पो दिन्थेँ। कस्तो दामी हौ काफल नै काफल छ यार। कता टिप्यौँ कता टिप्यौँ, म त एकदम आतुर हतारमा छु म।
धेरै छ नि हौ, बेच्नुपर्छ सुको।
अब बेलुका लाइभमा कस्तो गफ दिने होला त यसले।
डोल्माकोमा लगेर मलाई त काफलै दिएन भन्छु म, यस्तो पेल्छु डोल्मालाई।
मजा आया।
अहिले फेरि यो सबै फेरि फिर्ता लान्छु नि फेरि ल। लाँदै दिनु होइन त्यसो भनेपछि किन लाग्नु?
म त्यसो अहिले त म त्यसो भन्दिनँ भन्छु नि त, भरे गएर पो त्यसो भन्छु त। गाइज तपाईँहरू छक्कै पर्नुहुन्छ क्या यो काफल देखेर चाहिँ। हाम्रो डोल्मा डनलाई सम्पर्क गर्नु भने तपाईँहरूलाई यो ठाउँसम्म ल्याइदिन्छ है।
काफल झन् तपाईँहरू अस्ति नै मैले बोलाएको बेला आएको भए यो पुरै जङ्गल रातै रातो भइरहेको थियो, त्यो लाली गुराँसले।
ओहो बर्बाद गऱ्यो नि त नि, अलिक छिटो बोलाएनौ नि हो, बर्बाद भयो यार।
मिस गर्नुभयो त्यो अफर। यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ जङ्गल, त्यो मान्छेहरूले हाल्छ नि त्यो तिनजुरे कहाँ कहाँ भनेको त्यस्तै हुन्छ।
अँ त्यस्तै हुन्छ है, हाम्रो महिम जस्तो हुँदैन नि त।
अँ
सुपुको गाउँ लानु यार, कहिले लाँदैन तिमीले।
खै अब लग्ने भनेको तिमी मान्दैनौ अल्छी, तिमी त यत्तिकै पनि
मलाई पनि लानु न फेरि यसलाई यहाँबाट डुडाइदिनु हो लात हानेर।
तिमी ल्याङ नगर न, यहाँनिर टिप न, त्यो माथि चढ्नु सक्यो भने चाहिँ थोरै छैन, डोलमा तिमीलाई थाम्छ क्या। ल गाइस म काफल टिप्छु।
तपाईँहरूलाई पनि खान्छ क्या। यहाँ शुभ चाहिँ चढ्दै हुनुहुन्छ बोटमा, शुभ डन रे।
हौ काफल त कति हो कति,
काफल देखेर आज त मक्खै हो।
काफलको रुख नै सुत्दिन्छु म आज। काफल आज डोल्माले जे होस् बोलीको पक्का मान्छे चाहिँ डोल्मा।
है यहीँ
ओइ कस्तो पाएको झरो यार।
त्यहाँ यति धेरै पाकेको छ, त्यो पुरा एक प्लास्टिक फुल हुन्छ होला।
अँ
त्यति गरेन भने तपाईँलाई म फेरि।
ढाड भाँचिदिने हौ।
तर यो शुभ लास्ट खत्तम छ गाइस।
अँ ल्याङ गर्छ त फेरि खत्तम भनेर।
खतम चाहिँ भएर सुबेले काटेर लान्छ है।
नाम चाहिँ शुभ, काम चाहिँ अशुभ भने जस्तो।
अशुभ हो, कस्तो अप्ठ्यारो बनायो नि त तिमीले मलाई।
किन
यहाँनिर रुखमा अब सब टिप्नुपर्छ भन्यो अनि सब टिप्नै पर्ने भयो।
कत्रो ठुलो रुखमा चढ्दै हुनुहुन्छ?
ठुलो पनि लास्टै ठुलो। ओरो डाका
डाका फेरि हेर न कहाँ डाका लगाएको हौ।
टिप्नै सकेन हौ। डोल्मालाई ठिक्क थियो यो रुख त।
त्यत्रो रुखमा नि कस्तो सकिएन
म त चढ्न सक्दैन।
खोटाङ्गे अनि त्यत्तिकै हुन्छ।
त्यही
ओइ त्यत्रो छ आफ्नै गाउँमा, आफ्नै गाउँठाउँको चिजहरू नटिपेर त्यो मान्छेले बिजोग पार्यो गाइस काफलले।
पुरा कसरी काफल टिप्दै हुनुहुन्छ?
बाँदरै जतिको भयो नि म त।
बाँदरै त हो ठिक्क।
एउटा हातले कहाँदेखि कहाँ टिप्नु परिरहेछ।
काफल टिप्ने स्टाइल अलि क्याजुअल रहेछ।
360 हान्ने हो यो चाहिँ। काभ्रेली सम्झीमा नाचिदिन्छ।
ल मैले क्यामेरै पुस्न बिर्सेछ।
ल गाइस डोल्माको गफ सुनौ है, डोल्मा गफाडीको।
साँच्ची भनेको के ठुलो रुखबाट खसेँ अनि मुनि आइपुग्दाखेरि तपाईँले लड्छ नि त खसेपछि त। म चाहिँ यत्तिकै सिधा नै थिएँ क्या।
अँ काफल पनि हेरौँ, डोल्मा गफाडीको गफ पनि सुनौ गाइस। काफल सँगसँगै डोल्माको गफ सुन्दाखेरि तपाईँहरूलाई रमाइलो लाग्छ।
मेरो गफ
चिया र पफ डल्ली।
यस्तो ठाउँमा त मलाई फेरि सर्पहरू आउँछ भनेर लास्ट डर लाग्छ क्या।
अँ गाइजहरू म चाहिँ टुप्पीमा छु यो काफलको। यहाँनिर मलाई बिजोग
त्यहाँ पनि भिडियो खिच्न छोड्नु भएन होइन,
बिजोग डर लाग्दैछ यो काफल देख्दाखेरि।
त्यहाँबाट भएपछि झन् जस्तै हुन्छ।
ओहो रोदन दामी छ गाइस। खोटाङ कुन ठाउँ पऱ्यो है?
थाहा छैन।
रोदन जिउँदैछौ?
म त मरिसक्यो रुखमा। हो
शुभ भन्ने मान्छे कहाँ चढ्यो होला?
शुभ भन्ने मान्छे डन है,
छ्या,
डराउँदैन नि है।
कत्रो रुखमा चढे फेरि।
भरे तिम्रो उमा हाल न टिकटकमा।
पुगेन सुपु तिम्रो पुगेन।
फल टिपेर हेर्नु गाइज, हात के भयो,
जेसुकै होस् न,
हातहरू यस्तो छन्। हाम्रो रोदनले त्यहाँनिर 3 केजी जति टिपिसक्यो, म मात्रै हो यहाँ डुल्दै बसेको।
दुईटा मिलाएर पनि हुन्छ होला।
अब गाइज थोरै रहेन यहाँ चाहिँ है।
लोभै लोभ भएर यत्रो।
हामीसँग छ हाम्रो डोल्मा मिस, यो ठाउँको डन। यो ठाउँमा आएपछि सम्पर्क गरेपछि भइहाल्छ। ओइ रोदन, मलाई पनि देऊ न।
भयो आऊ भयो।
जानु हाम्रो काफल भनेर ल सुरु गर त।
टिप टिप खै देखाउ त काफल।
ल आजको हाम्रो काफल हेर्नुहोस् है। यो चाहिँ शुभको प्रगति हेर, मेरो आफ्नै हो, ओनर मै हो यसको, शुभको छैन आज।
मेरो पनि प्रगति छ नि होइन। रुख हेर्नु सक्नुहुन्छ तपाईँहरूले, रुख आम्मामा गेडागुडी है यस्तो।
जिस्किनु मात्र हो।
यहाँ हेर्नु, क्याम्प फायरिङ गरेको बाटो
अँ हल्ला नगर, खै देखाउ त मेरो चाहिँ नहल्लाउ नि त्यसरी, तिमीले जाँड बनाइदिइहाल्छौ नि। गाइस डोल्माले मेरो चाहिँ यो जाँड बनाइदिएला जस्तो छ, खतरा टिपेको छु नि फेरि मैले पनि
दाम देखिँदो रहेछ। यहाँ क्याम्प फायरिङ गरेर बस्न कस्तो रमाइलो हुन्छ।
हो। ल सही हो त्यसो भए, जति छ है काफल चाहिँ। गाइस अब हाम्रो चाहिँ रोदन चाहिँ गुराँस एकदम यहाँनिर गुराँस टिपेर गर्लफ्रेन्डलाई लगिदिने रे, अनि च्याप्प जाँदैछ।
गुराँस टिपेको शुभको डोल्मालाई गुराँसलाई हेर नि त, च्याप्प लगाएर कहाँ पाउनु
काफल गुराँस कति हो कति, आमा
गुराँस, कहाँ पाउनु।
कति हो कति काफल गुराँस
आया
टिपेको रोदन,
टिपेको नि, कस्तो चाहियो भन त तिमीलाई गुराँस
टिपेको रोदन डाका
टिपेको डाका किन भन, फेरि म गुराँस टिप्दिनँ र फेरि
हाँगासँग नभएको छ नि फेरि डोल्माले आफ्नो गाउँबाट खेद्ला नि। डन हो थाहा छ नि तिमीलाई, धेर नटिप क्या त गुराँस किन लग्ने हो र गुराँस।
म डराइरहेको छु। धेरै नलैज यार। यो
लु भयो आऊ।
तिमी यति बेली मरे जस्तो हो क्या यो गुराँस टिप्नु भनेको चाहिँ। यो चाहिँ क्या, यो गुराँस भनेको उसको सुन्दरता हो नि त, यसको यो फुल भनेको त्यस्तै हो क्या। यो शुभ यो उमेरमा मरे जस्तो हो क्या बिहे नगरी।
ऐसे तो नहीं होता है।
ए गफ पनि
ए म मर्दा खुसी हुने।
तिमीलाई कसले मारेको छ फेरि?
ल आऊ न छिटो बाँदर।
अब झर्नै पो कसरी कहाँ भयो त।
त्यही या
अहिले त भात चाहिँ
पख म आउँ हेल्प गर्नु, पख पख।
हुँदैन हुँदैन।
हाम फाल्छ बाँदरै हो नि, फिल्मको बाँदर।
यो चाहिँ जुम गरेर भिडियो बनाउनु पऱ्यो।
खै ल्याउ त, खै
फोटो खिच्छ न छिटो गुराँसको मात्रै।
तिमी गुराँस लिएर आउनु पख ल।
ल हात चाहिँ मेरै हुनु पऱ्यो गुराँसमा।
ल भाइ सक सक्नुहुन्छ गाइजहरू, देख्नु सक्नुहुन्छ तपाईँहरूले।
हरर होम हरर होम
हामी काफल साफल गुराँस सुरास टिपेर ढुकुर हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ तपाईँहरू गाउँघर, यो हरर रे, यो डोल घुम्नु लग्ने रे डोल्मा दिदीले।
हरर हरर ए उता घुम्न जाऊँ।
तर के गर्नु अहिले हामीलाई पिट्छ जस्तो लाग्दैछ।
यताको डन भयो, डराउनु पऱ्यो नि, हो नि।
यहाँको डन हो यो ठाउँको होइन रोदन सर? डराउनु पर्छ है, डराउनु।
आज मुटु कामिरहेको छ, केही न केही होला जस्तो छ।
मुटु कामिरहेको छ रे,
केही गुड प्लानिङ छ जस्तो छ, के प्लानिङ छ?
कता जानु हो, जाउँ होला।
सोधिरहेको छु कहीँ अब जाने।
ऐसुलो ऐसुलो, come come, I will show you here.
खोइ
So guys you can see here ऐसेलु
यो के हो थाहा छ?
कुन खोइ त्यो त थाहा छैन।
यो हो कि के हो? कस्तो
गाइज हाम्रो रोदनले सेल्फी खिचिसक्यो यहाँनिर।
कस्तो मजाले काम गरिरहेको।
यो गाउँ देखेर मलाई गाउँ जानु मन लाग्यो।
मलाई ऊ त्यस्तो घर चाहिँ मन।
सो गाइजहरू फाइनल्ली काफल टिपेर घर आइसक्यो। काफल टन्न खाइयो, रमाइलो भयो अति नै, चिसो त्यस्तै, वाह वाह वाह, थोरै मजा भएन। काफल चाहिँ टन्नै खाइयो है गाइजहरू। अगाइन्जेल ल गाइज आजको लागि यति नै। माया देखाउँदै गर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। पुरानो जतिले कमेन्ट लाइक सबै ठोकिदिनु होला। See you guys in next vlog.